ब्राजिल र हाइटीबीच शनिबार बिहान सम्पन्न खेलको 23औं मिनेटमा माथिउस कुनियाले गोल गरे। यति बेला ब्राजिलका समर्थक प्यारापिटमा विश्वकप ट्रफी जस्तै देखिने नक्कली ट्रफी उचालेर गोलको उत्सव मनाइरहेका थिए। यसले इङ्कित गर्छ कि ब्राजिल सन् 2002 यताको उपाधि खडेरी तोड्न कति आतुर छ। 24 वर्ष अघि विश्वकप जित्दाका नायक रोनाल्डो नाजारियो दर्शक दीर्घामा बसेर शनिबारको खेल हेरिरहेका थिए। सायद उनले सोच्दै थिए, यतिको टिमले विश्वकप जित्ला? यता ब्राजिल 23औं मिनेटको गोलमा मात्रै रोकिएन। विङ्गर भिनिसियस जुनियरले दिएको पासलाई सदुपयोग गर्दै माथियसले 36औं मिनेटमा अर्को गोल थपे। पहिलो हाफकै इन्जुरी समयमा भिनिसियस जुनियरको प्रहार गोलमा परिणत भएपछि ब्राजिलले 3-0ले हाइटीलाई हरायो। साथै उसले पहिलो क्लिन सिट पनि हासिल गर्यो। हाइटी विश्वकपबाट बाहिरिँदै गर्दा ब्राजिल नकआउट चरण नजिक पुगिसकेको छ। तर दोस्रो हाफमा ब्राजिलको प्रदर्शन फितलो बन्यो। फिफा वरीयतामा आफूभन्दा 80 स्थान तल रहेको हाइटी विरुद्ध ब्राजिलले दोस्रो हाफमा एउटा पनि सर्ट अन टार्गेट गर्न सकेन। उल्टै हाइटीले 7 प्रहार गर्दा ब्राजिलले मात्रै 2 प्रपर एट्याक गर्न सक्यो। मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले खेलपछि पहिलो हाफ राम्रो भए पनि दोस्रो हाफमा केही कमजोरी देखिएको स्वीकार गरे। ब्राजिलका लागि कुन्हाको प्रदर्शन प्रशंसनीय रह्यो। उनलाई आगामी स्कटल्यान्ड विरुद्धको खेलमा पनि अग्रपंक्तिमा राख्ने सम्भावनाबारे एन्सेलोटीले विचार गर्ने बताएका छन्। अब ब्राजिलले अर्को खेलमा स्कटल्यान्डसँग मायामीमा खेल्दा त्यो खेलबाट ब्राजिल र स्कटल्यान्ड दुवैका लागि समूह विजेताको निर्धारण हुने भएको छ। त्यसैले ब्राजिलका पहिलो विदेशी प्रशिक्षक एन्सेलोटी अब टोलीको ध्यान टिमको सुधार र उत्कृष्ट प्रदर्शनतर्फ केन्द्रित गराउनु पर्नेछ। उनले विश्वकप यात्राभन्दा अघि नै नेमारले 2 खेल गुमाउने बताइसकेका थिए, तर अब उनी खेलमा फर्किने आशा गरिएको छ। उनको चोट ठिक भएको अवस्थामा ब्राजिलको अट्याकमा थप सुधार हुनेछ। चोटका कारण सन् 2023 यता राष्ट्रिय टोलीबाट बाहिर रहेका नेमार स्कटल्यान्ड विरुद्धका खेलका लागि उपलब्ध हुने प्रशिक्षकले बताएका छन्। यद्यपि विभिन्न फुटबल विश्लेषकहरूले नेमारको फिटनेसमाथि प्रश्न उठाइरहेका छन्। अर्कोतर्फ केही विज्ञहरूले उनको अनुभव टोलीका लागि महत्त्वपूर्ण हुने बताउँदै आएका छन्। शनिबार हाइटी विरुद्धको खेलमा विङ्गर राफिनालाई 39औं मिनेटमा नै मैदानबाट निकालिएको थियो। उनी घाइते भएपछि फिटनेसमा चिन्ता बढेको छ। उनका बारेमा रिपोर्टपछि मात्रै थप जानकारी गराउने टिमले बताएको छ। अर्कोतर्फ विश्वकपको पहिलो खेल खेलेका एन्ड्रिकलाई ब्राजिली समर्थकले उच्च स्वागत गरेका छन्। 19 वर्षीय एन्ड्रिक ब्राजिलबाट विश्वकप खेल्ने सातौं कम उमेरका खेलाडी समेत हुन्। यसैबीच ब्राजिलले इतिहासमा 41औं पटक विश्वकपमा 3 वा सोभन्दा बढी गोल गर्दै नयाँ कीर्तिमान पनि बनाएको छ। साथै प्रतियोगिताको कुल गोल सङ्ख्यामा जर्मनीलाई पछि पार्दै ब्राजिल शीर्ष स्थानमा पुगेको छ। अहिलेसम्मका हरेक विश्वकपमा छनौट भएको ब्राजिलले 241 गोल गरेको छ। यता जर्मनीले 239 गोल गरेको छ। सर्वाधिक गोल गर्ने तालिकाको तेस्रो स्थानमा रहेको अर्जेन्टिनाले 155 गोल गरेको छ। तर पछिल्ला विश्वकप हेर्दा सुरुवात राम्रो भए पनि निरन्तरता दिन नसक्नु ब्राजिलका लागि चिन्ताको विषय बनिरहेको छ। यो विश्वकपमा पनि त्यही दुर्गति हुने त होइन भन्ने प्रश्न अहिले पनि जीवितै छ।